यो मान्छे यो जलाधारको तपाईँको चाहिँ नि सीमाङ्कन गर्ने के के समितिमा पनि पहिला बस्या रहेछ है। त्यतिखेरको तपाईँको चाहिँ नि कारणहरूले गर्दाखेरि अहिले के भइरहेछ, मुद्दा लागेर त्यो सम्पूर्ण तपाईँको धरानतिर 4 निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो पनि भन्न चाहन्छु है, त्यतिखेरदेखि काम बिगारेको साथीहरूले है। त्यो अब त्यो तपाईँको चाहिँ नि जङ्गल क्षेत्रमा किला गाड्ने यहाँसम्म सिमाना हो भन्ने मान्छेहरू को एउटा टोलीमा बसेको मान्छे हो, त्यो पनि उसले उत्तर दिनुपर्छ होइन। कोकाको कुरा गरेको छ, कोका त तपाईँको चाहिँ नि हामीले अब उसकै पार्टीको प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि धरानलाई खानेपानीको लागि पैसा दियो? दिएन। तर अब उताबाट पैसा दिएन भनेर म यहाँनिर चाहिँ पानी छैन है भनेर बस्न सक्थेँ होला, अरू जस्तो भए, नालायक भएको भए। तर मैले के गरेँ, त्यत्रो श्रम गरेर तपाईँको चाहिँ पानी खुवाएँ है। त्यत्रो तपाईँको चाहिँ दुनियाँले तपाईँको चाहिँ राम्रो बुझौँ है, यो त्यो मान्छेले सुरु गरेको कारणले मैले उत्तर दिनु पनि पर्छ, मेरो फेरि प्रतिस्पर्धी पनि भएको नाताले अलिकति धैर्य गरौँ। उताबाट तपाईँको छैन त्यत्रो पानी लिएर आइयो, दुनियाँ देश विदेशका मान्छेहरूले एक टुक्रा दुई टुक्रा गर्दै पाइपहरू किनिदिनु भयो, 40-40 किलोमिटर पाइप किनेर हामीले पानी ल्यायौँ। मलाई त्यो पानी अब पर चुटेको चुटेकै गर्छ है भन्ने, त्यहाँदेखि म 3 दिन जङ्गलमा बास बसेर पानी लिएर आएँ। रातिको 1 बजी पानी चाहिँ तपाईँको कोकाको पानी ल्याइयो होइन। भावुक पनि भइयो त्यतिखेर, खुसीले पनि अब धेरै कुराहरू सोचियो होला, भावुक पनि भइयो होइन। अनि त्यसो गरेर घर आउँछु त घरमा त मुद्दा आइराखेको रहेछ, मुद्दा हाल्ने मान्छे हो यो मान्छे है, कसले हाल्यो भनेर तपाईँहरूलाई आज म भन्छु, उही हो त ऊ होइन।
अख्तियारमा मुद्दा हाल्ने उहाँ नै हो।
तपाईँको चाहिँ नि के अरे यो नेपाली कङ्ग्रेसको श्याम पोखरेलहरू यिनीहरूले हालेको रहेछ। के भनेर हालेको रहेछ भन्दाखेरि हर्क साम्पाङ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नै होइन होइन, यसले सबै कुरा इलिगल गरिरहेछ, रोकी पाऊँ भनेर उच्च अदालतमा मुद्दा हालेर होइन। राम्रो बुझौँ है, धराने जनताको लागि असारे काँडामा घोटिँदै, काँडामा तपाईँको उनिँदै, सिस्नु घारीमा हाम फाल्दै रातिको 1 बजीसम्म कुद्दै कुद्दै प्रसादजीहरू हुन्छ त्यसरी पानी लिएको। त्यसको त्यो लिएको दिन त मैले त बयान दिनु गइरहेको जानु परिराखेको थियो उच्च अदालतमा है। भरे उनीहरूको तपाईँको सर्टिफिकेट हेरेको त सबै फर्जी रहेछ होइन। म यो यस्तो संस्थाको प्रतिनिधि भनेर आएको त्यो संस्थै रहेनछ है। अनि फर्जी तपाईँको चाहिँ सर्टिफिकेटहरू फर्जी कागज बुझाएर बोर्डको सदस्यहरू बनेका रहेछन् साथीहरू। त्यस्तो भएको रहेछ यहाँ, त्यस्ता मान्छे त्यो है। लास्टमा गएर मुद्दा हार्यो साथीहरू, त्यसको अध्यक्ष मै भएँ, तैँले नै काम गर भनेर के अरे अदालतले फैसला गरेर दियो मलाई लास्टमा। त्यस पछाडि ब्याग सर्न बाध्य भयो। अब त्यस्ता मान्छेहरूले जे पाए त्यही भनेको छ होइन। दिग्भ्रमित जनतालाई चाहिँ तपाईँको चाहिँ बनाउन पाइँदैन। म धराने जनता सुनसरी 1 वासी सम्पूर्ण मतदाताहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु होइन। राष्ट्रिय स्वाधीनताको हिसाबले उहाँहरूले नो एमसिसी भनेर एउटा स्टेटस त लेख्न सक्नुहुन्न होइन। अनि स्वाधीनताको पक्षमा उहाँहरू हुनुहुन्छ र देश बचाउने कुरा, स्वाधीनताको पक्षमा उभिने कुरा चाहिँ फेरि बाटो बनाउने कुरा, भवन बनाउने भन्ने कुराभन्दा ठुलो कुरो, आफ्नो अस्तित्व आफ्नो देश जोगाउने भन्ने कुरा चाहिँ ठुलो कुरो हो। यी सारा मुद्दा बोकेको श्रम संस्कृति रहेको कारणले गर्दाखेरि होइन हामी चुनाव चिन्ह माटो लिएर आइरहेका छौँ। र त्यसमा चाहिँ मैले फेरि भने हाम्रो समीरजीको आफ्नै व्यक्तित्व, आफ्नै क्षमता र आफ्नै तपाईँको चाहिँ इमान्दारी, आफ्नै उहाँ आफ्नो डिफ्रेन्ट एन्टिटी हो होइन। उहाँ एउटा सक्षम युवा भएकै कारणले मैले त्यहाँ पठाएको हो। उहाँ यस्तो चाहिँ नराम्रो मान्छे, दाग लागेको मान्छे, काम गर्नै नसक्ने मान्छे, अल्छी मान्छे यदि हो भनेदेखि मैले छैन त्यहाँ उहाँलाई पठाउँदिनँ थिएँ र उहाँलाई मैले त्यहाँ पठाउँदैछु। र उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु होइन, मैले त्यो भन्न चाहेँ।
सर, हजुरले एउटा स्टेटमेन्ट दिनुभएको थियो, खोला बेच्ने माफिया, जग्गा बेच्ने माफिया भन्नुभएको थियो, कसलाई? मनोजजीलाई भन्नुभयो हो?
अब त्यो आफै बुझ्ने हो, मैले नाम भनेको छुइनँ।
घर के पैसाले बनाए स्रोत खोज्दै हुनुहुन्थ्यो, कसलाई भन्नुभयो?
मैले त्यो त मैले अहिले पनि भन्छु, उहाँ तपाईँको चाहिँ अहिले मैले एउटा भिडियो पनि अपलोड गरेको छु। उहाँले के भन्नुभएको रहेछ भने कोकाको पानीको कुरा गर्नुभएको रहेछ, तर त्यो मान्छे चाहिँ कस्तो मान्छे हो भने यो एडिबीको लोन लिने र त्यो एडिबी प्रोजेक्टलाई चाहिँ नि तपाईँको एक्जिक्युट गर्ने भन्ने कुरामा पहिला चाहिँ नि खानेपानी व्यवस्थापन बोर्डको सदस्य पनि रहेर होइन उनीहरूले चाहिँ धेरै तपाईँको चलखेल गरेको मान्छे। मैले अख्तियारलाई म मेयर हुनुभन्दा पहिला 3-4वटा, मेयर भइसकेपछि पनि 2टा कि 3टा त मैले उजुरी लिखतमा खुलेआम, अरूले उहाँहरूले जस्तो लुकेर होइन, बेनामी होइन, खुलेआम मैले उजुरी हालेको छु। खानेपानीको एडिबीको आइयुडिपीको खानेपानी प्रोजेक्टलाई टेक्निकल अडिटसहित, अब जस्तै यहाँ पाइप गाडेको छ, त्यो पाइप कतिको डिजाइनमा कति छ होइन, र त्यो डिजाइन अनुसारको जस्तै अब 4 इन्चको छ कि 3 इन्चको छ होइन, डिजाइनमा त लेखेको होला 4 इन्चको भनेर, खनेर हेर्नु पऱ्यो 4 इन्चको छ कि छैन, त्यो थिकनेसको एमएम हुन्छ होइन। अब यतिको एमएमको लागेको छ कि 50 एमएमको लागेको छ कि तपाईँको छैन होइन, कतिको लागेको छ, 30 एमएमको लागेको छ, त्यो पनि गजले नापेर कति किलोमिटर हो, सबै टेक्निकल अडिट सहित तपाईँको छैन अडिट गर्नु भनेर मैले खुद खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि भएको नाताले मैले खुद भनेको छु। म तपाईँलाई के के कुन कुन कालको कुन कुन डकुमेन्ट्स दिनुपर्ने हो म रेडी छु, म तपाईँलाई सबै दिन्छु, आउनु न खोज्नु न भन्दा अख्तियारले नमान्ने। अख्तियारको टोली एकचोटि मेरै कार्यालयमा पनि आएको थियो, त्यतिखेर पनि मैले भनेको खोज्नुहोस् है। अब किनभने म आफै अध्यक्ष भएपछि त मैले आफैले तपाईँको अपरेसन गर्ने त कुरा आएन होइन। जति नै जान्ने डक्टर भए पनि मेरो अपरेसन म आफै गर्न सक्छु त। जति नै के अरे तपाईँको छैन जान्ने हेयर ड्रेसर होइन, हेयर डिजाइनर भए पनि, हजाम भए पनि आफ्नो केस आफै काट्न सक्छ सक्दैन नि। त्यसले गर्दाखेरि मैले भने हो, तर उहाँहरूले गर्नु भएन। त्यतिखेरको तपाईँको छैन त्यो एउटा मान्छे हो त्यो साथी। अर्को कुरा, यो कुरा उहाँले मलाई चाहिँ नि आक्षेप लगाएर एउटा उम्मेदवार जस्तो पनि भएर आइराखेको कारणले गर्दाखेरि, आक्षेप लगाएको कारणले मैले उहाँको उत्तर दिनुपर्ने हुन्छ। त्यो मान्छे यो जलाधारको तपाईँको छैन सीमाङ्कन गर्ने के के समितिमा पनि पहिला बस्या रहेछ है। त्यतिखेरको तपाईँको छैन कारणहरूले गर्दाखेरि अहिले के भइरहेछ, मुद्दा लागेर त्यो सम्पूर्ण तपाईँको धरानतिर 4 निवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो पनि भन्न चाहन्छु है, त्यतिखेरदेखि काम बिगारेको साथीहरूले है। त्यो अब त्यो तपाईँको छैन जङ्गल क्षेत्रमा किला गाड्ने यहाँसम्म सिमाना हो भन्ने मान्छेहरू को एउटा टोलीमा बसेको मान्छे हो, त्यो पनि उसले उत्तर दिनुपर्छ होइन। कोकाको कुरा गरेको छ, कोका त तपाईँको चाहिँ नि हामीले अब उसकै पार्टीको प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि धरानलाई खानेपानीको लागि पैसा दियो, दिएन। तर अब उताबाट पैसा दिएन भनेर म यहाँनिर चाहिँ पानी छैन है भनेर बस्न सक्थेँ होला, अरू जस्तो भए, नालायक भएको भए। तर मैले के गरेँ, त्यत्रो श्रम गरेर तपाईँको चाहिँ पानी खुवाएँ है। त्यत्रो तपाईँको चाहिँ दुनियाँले तपाईँको चाहिँ राम्रो बुझौँ है, यो त्यो मान्छेले सुरु गरेको कारणले मैले उत्तर दिनु पनि पर्छ, मेरो फेरि प्रतिस्पर्धी पनि भएको नाताले अलिकति धैर्य गरौँ। उताबाट तपाईँको छैन त्यत्रो पानी लिएर आइयो, दुनियाँ देश विदेशका मान्छेहरूले एक टुक्रा दुई टुक्रा गर्दै पाइपहरू किनिदिनु भयो, 40-40 किलोमिटर पाइप किनेर हामीले पानी ल्यायौँ। मलाई त्यो पानी अब पर चुटेको चुटेकै गर्छ है भन्ने, त्यहाँदेखि म 3 दिन जङ्गलमा बास बसेर पानी लिएर आएँ। रातिको 1 बजी पानी चाहिँ तपाईँको कोका के अरे कोकाको पानी ल्याइयो होइन। भावुक पनि भइयो त्यतिखेर, खुसीले पनि अब धेरै कुराहरू सोचियो होला, भावुक पनि भइयो होइन। अनि त्यसो गरेर घर आउँछु त घरमा त मुद्दा आइराखेको रहेछ, मुद्दा हाल्ने मान्छे हो यो मान्छे है, कसले हाल्यो भनेर तपाईँहरूलाई आज म भन्छु, उयो त ऊ होइन तपाईँको छैन के अरे यो नेपाली कङ्ग्रेसको श्याम पोखरेलहरू यिनीहरूले हालेको रहेछ।
अख्तियारमा मुद्दा हाल्ने उहाँ नै हो।
के भनेर हालेको रहेछ भन्दाखेरि हर्क साम्पाङ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष नै होइन होइन, यसले सबै कुरा इलिगल गरिरहेछ, रोकी पाऊँ भनेर उच्च अदालतमा मुद्दा हालेर होइन। राम्रो बुझौँ है, धराने जनताको लागि असारे काँडामा घोटिँदै, काँडामा तपाईँको उनिँदै, सिस्नु घारीमा हाम फाल्दै रातिको 1 बजीसम्म कुद्दै कुद्दै प्रसादजीहरू हुन्छ त्यसरी पानी लिएको। त्यसको त्यो लिएको दिन त मैले त बयान दिनु गइरहेको जानु परिराखेको थियो उच्च अदालतमा है। भरे उनीहरूको तपाईँको सर्टिफिकेट हेरेको त सबै फर्जी रहेछ होइन। म यो यस्तो संस्थाको प्रतिनिधि भनेर आएको त्यो संस्थै रहेनछ है। अनि फर्जी तपाईँको छैन सर्टिफिकेटहरू, फर्जी कागज बुझाएर बोर्डको सदस्यहरू बनेका रहेछन् साथीहरू। त्यस्तो भएको रहेछ यहाँ, त्यस्ता मान्छे त्यो है। लास्टमा गएर मुद्दा हार्यो साथीहरू, त्यसको अध्यक्ष मै भएँ, तैँले नै काम गर भनेर के अरे अदालतले फैसला गरेर दियो मलाई लास्टमा। त्यस पछाडि ब्याग सर्न बाध्य भयो। अब त्यस्ता मान्छेहरूले जे पाए त्यही भनेको छ होइन। दिग्भ्रमित जनतालाई तपाईँको चाहिँ बनाउन पाइँदैन। म धराने जनता, सुनसरी एकवासी सम्पूर्ण मतदाताहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु। सुम्निमा पारवाङको कुरा पनि गरिरहेको देख्छु होइन। 1 रुपियाँ तपाईँको नगरपालिकाको लगाएको छैन त्यहाँ। देश विदेशबाट आएको तपाईँको छैन होइन, जुन हरिसाब छ त्यो हामीले टाइम टु टाइम देखाइराखेका छौँ। दिनै देखाइराख्नेको त कुरा हुँदैन होला नि त। हामीले देखाउँदा चाहिँ नहेर्ने होइन। आँखा छैन कि के हो, आँखा त म त ठुल्ठुलै देख्छु, मान्छे होचो भए पनि आँखा त ठुलो देख्छु म होइन, कान पनि देख्छु म त, सुन्दैन कि के हो है। आँखा र कान प्रयोग गर्नु पर्यो, हेर्नु पर्यो, देख्नु पर्यो है। अनि यस्ता मान्छेहरू जसले चाहिँ तपाईँको होइन, अनेक परी गरेर चाहिँ बसेको छ धरानमा, सबैलाई थाहा छ यो कुरा। र सबभन्दा ठुलो प्रश्न चाहिँ म हाम्रो तपाईँको चाहिँ मनोज भट्टराईलाई के राख्न चाहन्छु भने, तपाईँको सम्पत्तिको स्रोत खुलाउनु। मैले चुनौती दिन्छु, मैले पहिला पनि दिएको हो है। पहिला उहाँहरू अत्यन्तै विपन्न अवस्थामा हुनुहुन्थ्यो है। काठमाडौँ जानुभयो, 1-1.5 वर्ष बसेर आएर चाहिँ तपाईँको थाहा पैसा लिएर आउनुभयो, घर किन्नुभयो, जग्गा किन्नुभयो, गाडी किन्नुभयो, त्यो सम्पत्तिको स्रोत खोइ? अनि कालो धन राखेर बस्ने आफू चाहिँ होइन, भ्रष्टाचारमाथि भ्रष्टाचार गरेर हिँड्ने भन्ने कुराको प्रमाण त्यहीँबाट देखिन्छ। अनि तपाईँको छैन जे पाए त्यही भन्ने है। मसँग चुनाव लड्ने हो भने आफ्नो सम्पत्तिको स्रोत खोलेर आउनु, कहाँबाट हो, व्यापार गरेको भने के व्यापार गरेको हो होइन, विदेश गएको भने कुन देश गएको हो, जागिर त खाएको जस्तो लागेन मलाई। र त्यो कुराको उत्तर दिएर मात्रै मसँग चुनावमा लड्नका लागि, भाग लिनका लागि चाहिँ नैतिक आधार बन्छ। होइन भने हर्क साम्पाङ जस्तो तपाईँको चाहिँ नि होइन, यो सूर्य जस्तो तपाईँको चाहिँ नि निष्कलङ्क मान्छेलाई, प्रष्ट मान्छेलाई जे पाए त्यही भन्दै आएर एक दुई भोट यसो काट्न सक्छु कि भनेर चुनाव लड्नु चाहिँ आयो भने जमानत जफत हुन्छ, कुरा त्यति हो।
अर्को कुरा तपाईँले सुदन किराँतीलाई चाहिँ भनिराख्नु भएको थियो, उहाँ पर्यटक सांसद, अब पर्यटकै एउटा उयो भन्नुभएको थियो र समीर तामाङ पनि झापा 5 देखि त पर्यटकै।
सक्नुहुन्न त उहाँले पनि। अब एकछिन है, अब सुदन किराँतीको बारेमा म भन्छु ल, सुदन किराँतीको बारेमा म भन्छु। सुदन किराँतीजीले 3 चोटि चुनाव जित्नुभयो, उहाँकै मुखबाट सुनेको, भोजपुरमा 3-3 चोटि माननीय बन्नुभयो होइन, संसदमै पुगेको हो, एकचोटि मन्त्री पनि बन्नुभयो, तर आफ्नै गाउँमा सम्म एउटा बाटो पुर्याउन सक्नु भएन। त्यो खालको नालायक मान्छेले होइन धरानमा आएर के गर्छ होला? मेरो डिजाइन थिएन, डिजाइन पुरानो थियो, तथापि एयरपोर्टको सम्भावना धरानमा होइन तपाईँको चाहिँ देखेरै पुरानो मान्छेहरूले डिजाइन गरेको होला। त्यतिखेर उचित मुआब्जा दिएर, जथाभावी जा जतासुकै जा भनेर होइन, उचित मुआब्जा दिएर त्यहाँका मान्छेहरूले व्यवस्थापन गरेर एउटा एयरपोर्ट हामीले बनाउनु पर्छ भनेर मैले उहाँलाई तारन्तर होइन बिन्ती गरेको हो। 3-4 चोटि त ए यसो गरेर यता सुन, यता सुन, यता सुन भाइ, यसो गरेर मैले ल है हामी त एउटै कुलको मान्छे पनि यतिसम्म भने मैले।
तपाईँले पर्यटकीय उम्मेदवारी भनिराख्दाखेरि
उहाँको मन्त्रीको तपाईँको कार्यकक्ष पछाडि त्यो उसको सेपरेट रुम हुन्छ त्यहाँ है, तपाईँलाई पनि आशिष दिन्छ, मलाई पनि आशिष दिन्छ पुर्खाले पनि। धराने जनता जसले एउटा एयरपोर्टको पनि आशा गरेको छ। यतिखेर विराटनगर जानुहुन्छ भने यतिखेर पनि एयरपोर्ट खुलेको छैन। अस्ति म काठमाडौँ गएको 9 बजीको फ्लाइट 12:30मा उडेँ। त्यो खालको हुस्सुले ढाकिने विराटनगरको एयरपोर्टको विकल्पमा धरानमा जहिले पनि तपाईँको खुला मौसम हुन्छ होइन, हिउँदमा फ्लाइट हुन्छ। अर्को कुरा बर्खामा पनि के अरे बाढी पहिरो हुँदैन, उता चाहिँ डुबान भएर यति यति पानी हुन्छ, बर्खामा पनि त्यहाँ फ्लाइट हुँदैन, हिउँदमा पनि हुँदैन भनेको बेलामा त्यस्तो उपयुक्त तपाईँको चाहिँ नि ठाउँ चाहिँ जुन धरान छ त्यो धरानमा चाहिँ हामीले चाहिँ एयरपोर्ट बनाउनुपर्छ भनेर मैले उहाँलाई बिन्ती गरेँ। कति फकाएँ फकाएँ होइन, पेपर दिएर फकाएँ, मिडियासहित फकाएँ, त्यतिकै फकाएँ, फोनमा फकाएँ। उहाँले मन्त्री भएर धरान उपमहानगरपालिकामा मन्त्री नै भएर पनि धरान उपमहानगरपालिकामा के दिनुभयो त? त्यो एयरपोर्टको त सम्भावना त धेरै परको कुरा। उहाँले के भन्नुभयो भन्दाखेरि खुलेआम भाषणमा धरानमा एयरपोर्ट 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन भनेर धरानवासीको एयरपोर्ट हुने होइन, एयरपोर्ट धरानमा बन्नुपर्छ, त्यहीँ बन्नुपर्छ भन्ने छैन, कहीँ कतै खोजेर बनाउनु पर्थ्यो नि त, डाँडा घोपामै बनाउनु पर्छ भनेको नै होइन मैले, तर कहीँ कतै त हामी बनाउन सक्छौँ होला नि त, अझै पनि त्यो सम्भावना त छ। त्यसो भएको कारणले त्यो भन्दाखेरि 1 2 3 बन्दैन, बन्दै बन्दैन, टेम्पो स्ट्यान्ड जस्तो लाग्छ भनेर उहाँले अपमान गर्नुभयो। धरान उपमहानगरपालिकाको सुन्नु सुन्नु, धरान उपमहानगरपालिकाको मेयरलाई अपमान गर्नु भनेको धरानी जनतालाई अपमान गर्नु हो।
जस्तै मेरो प्रश्न चाहिँ
त्यसो भन्ने मन्त्री बन्दा चाहिँ त्यसो भन्ने, अनि यहाँबाट सांसद भएर चाहिँ के गर्ने उहाँले? फेरि अर्को अपमान गर्ने, अनि धरानी जनताले के भनेर भोट हालिदिनु भयो?
जस्तै झापा 5मा चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवारै नभएर धरानदेखि पठाउनु भएको हो कि के छ त्यसमा चाहिँ तपाईँहरूको?
यस्तो छ, त्यहाँ चाहिँ कस्तो छ भने जुन लेभलको त्यहाँनिर कम्पिटिसन हाम्रो हुन्छ, त्यहाँ उम्मेदवार हाम्रो छ, किन छैन होइन, उम्मेदवार त हाम्रो जहाँ पनि छ नि, तर जुन लेभलको सुन्नु न, जुन लेभलको कम्पिटिसन हुने हो त्यो लेभलको कम्पिटिसन गर्नलाई चाहिँ समीर तामाङ उचित हो भन्ने मेरो टिप्पणी हो।
त्यहाँको जनताले त त्यहाँको योगदान गरेको मान्छे खोज्ला नि त। समीर तामाङज्यूले त त्यहाँ 5 नम्बरमा योगदान छ त?
कस्तो
हजुर, समीर तामाङज्यूको।
योगदानको हिसाबले त भोलि गर्नुहुन्छ नि होइन, भोलि गर्नुहुन्छ नि त उहाँले है।
जनताले स्थान दिनुहोस्।
तर मैले के भन्दैछु तपाईँलाई भन्दाखेरि देश बनाउने र बचाउने सवाल छ। त्यो हिसाबमा जुन केपी ओली र तपाईँको छैन, मैले अब सिधै तपाईँलाई भने केपी ओली र बालेनलाई टक्कर दिने उम्मेदवार मैले पठाउनु परेन। टिङटङ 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 पठाउनु पर्छ पर्दैन होइन?
त्यसो भए त्यहाँ त्यो ठाउँमा नभएकै हो अरू कोही? जस्तै झापा 5मा अरू कोही छैन।
जस्तै मैले फलाम काट्नु पऱ्यो, सुन्नु होइन होइन छ कि, तर त्यो लेभलमा टक्कर दिने मान्छे चाहिँ समीर हो भन्ने हो क्या। त्यहाँ छँदै छैन भने होइन क्या, होइन?
त्यो वेट अनुसारको
फलामलाई त फलामले काट्नु पऱ्यो नि त, होइन? कि उसले काट्ने त ढोरले मकैको।
त्यो ठाउँको लागि त समीर तामाङ पनि पर्यटकीय नै उम्मेदवारी हुनुभयो नि त, होइन र?
पर्यटक होइन, पर्यटक होइन, पर्यटक होइन, नेपाली हो होइन।
नेपाली हो।
उहाँ जानुहुन्छ, सबैको मन जित्नुहुन्छ। त्यहाँ भनेको सुन्नु न, त्यहाँ भनेको वास्तवमा मैले अघि भनिसकेँ, यो भनेको सवाल भनेको चाहिँ स्थानीय कुरा मात्रैको सवाल हुँदैन, यहाँ यो राष्ट्रिय स्तरको कुरा छ। त्यसले गर्दाखेरि उहाँ जानुहुन्छ, उहाँ गएर दमदार तपाईँको चाहिँ उहाँको एन्ट्री हुन्छ। त्यहाँ हाम्रो टिम अलरेडी छ होइन, हामी एक्टिभ रूपमा लाग्छौँ। चुनाव माटोमा हाल्ने भनेर त कतिखेर यस्तो गरेर बसिराख्नु भएको छ अरे, प्र्याक्टिस गरेको गरेको क्या, कहिले चाहिँ आउँछ र ढ्याक ढ्याक हानेर एकै मिनटमा निस्किहालौँ भनिराख्नु भएको छ अरे भन्ने पनि सुन्छु।
सर, हजुरलाई पनि एउटा एलम्बर प्रश्न उठेको छ कि सर, अरूले 100 प्रश्न भन्छ, म चाहिँ एलम्बर भन्छु होइन।
ल अब।
ल अब एउटा मात्रै ल,
हजुरले पनि शेरबहादुर देउबा प्रचण्डलाई हराउनलाई जाँदा भयो नि त, बालेन त आयो, तपाईँ मुटुमा हिम्मत भएको दम भएको मान्छे हो भने भन्ने कुरा आएको छ।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
सुनसरी नै कम्फर्ट जोन किन रोज्नुभयो भने?
कम्फर्ट जोन भन्दा पनि यहाँ चाहिँ मेरो के छ भने थुप्रै कुराहरू छन्। कुरा बुझ्नुभयो नि? सुम्नीमा पारुहाङको प्रतिमा निर्माण गरी छाड्नुपर्ने छ मैले, होइन? धेरै प्रोजेक्टहरू अनगोइङ छन् होइन। ज्येष्ठ।